यहाँ चाहिँ भोटर आइडी चाहिँ कम्पलसरी चाहिन्छ भाइ?
हजुर, आउँदाखेरि भोटर आइडी चाहिन्छ।
ए, आधार कार्डले हुन्न नि?
आधार कार्डले गर्नु नहुँदा नि हुन्छ, यो भोटर कार्ड चाहिन्छ।
चाहिन्छ है। आउँछु फेरि म टाइम पाउँदा आउँछु ल अझै। हो, ए यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ गाइस, यहाँ लेडिजले पनि टमटम चलाउनुहुन्छ।
अब चाहिँ गाइस हामी चाहिँ जानु लागेको काँक्रीभित्ता हाम्रो अजीलाई भेट्नु भनेर हो। फेरि कहिले हो कहिले भेट्नु, आएको बेला चाहिँ भेटेर जाउँ भनेर यहाँ सिलगढीबाट नै हामी चाहिँ काँक्रीभित्ता गयो अरे, अजीलाई भेट्यो अरे आउँ भनेर। हाम्रो चाहिँ त्यहाँ हाम्रो बुवाको चाहिँ आफ्नै चौमा हुनुहुन्छ, हाम्रो चाहिँ अजी चौमा अजी हो, हाम्रो अजीको चाहिँ बहिनी हुनुहुन्छ र हाम्रो अब एउटा नै अजी हुनुहुन्छ, बाँकी अजा अजी सबै बितिसक्नु भएन, हाम्रो एउटा अजी हुनुहुन्छ। अनि उहाँ अजीलाई चाहिँ भेट्यो अरे, आशीर्वाद लियो अरे। फेरि आज नै हामीलाई फर्किनु छ जयगाउँ। हाम्रो चाहिँ बुद्धमान दाजु अनि हाम्रो दाजुको छोरा पछाडिपट्टि प्रकाश, ऊ दुईजना चाहिँ, अनि मेरो बहिनी मन्जु र मेरो सानो बहिनीको चाहिँ फर्स्ट टाइम है नेपाल बोर्डर पुग्दैछ होइन। म चाहिँ पहिला पनि काठमाडौँ पुगेर बस्यो अरे आएको, हाम्रो काकाहरू त्यतिखेर काठमाडौँ बस्नुहुन्थ्यो होइन। म चाहिँ काठमाडौँ बसेर कति महिनासम्म त्यहीँ बस्यो अरे आएको हो। र उहाँहरू चाहिँ दाजु र बहिनीहरू चाहिँ फर्स्ट टाइम उनीहरूको चाहिँ। र गाइस हजुरहरूलाई नेपालको सानो इन्फर्मेसन है, र मलाई पनि थाहा थिएन, मेरो हस्बेन्डलाई चाहिँ काकाले हो कि कसले भन्नुभएको रहेछ, अनि मलाई पनि त्यसरी मेरो हस्बेन्डले भन्नुभयो ओरिजिनल भोटर आइडी अनि आधार कार्ड बोक्नु है बुढी भनेर। अनि मैले त्यसरी बोकेर चाहिँ मलाई छिर्नु पाएँ भन्नुभयो नि त। हजुरहरू पनि नेपाल जानुभयो भने चाहिँ ओरिजिनल आधार कार्ड अनि भोटर आइडी चाहिँ ओरिजिनल बोक्नु होला, के अरे फोनमा देखाएर चाहिँ हामीलाई एकदमै छिर्नु नदिँदो रहेछ, स्ट्रिक्ट रहेछ होइन। हो त्यसरी हजुरलाई पनि जानु छ भने चाहिँ ओरिजिनल बोकेर जानु होला हो। र गाइस हामी चाहिँ पानी ट्याङ्की आइसकेको छु र यहाँ चाहिँ एउटा रुम लियो अरे, हामी चाहिँ फ्रेस नभएर अनि जाने भनेर हो। र जाँदैछु, हामी चाहिँ पुग्नै लागिसकेको छु। अनि त्यसपछि चाहिँ रुम लिएर फ्रेस नभएर चाहिँ अनि अजीको त्यहाँ जाउँ भनेर हामीलाई चाहिँ अब छिटो छिटो गर्नु छ, किनकि आज नै हामीलाई फर्किनु पर्ने पनि छ जयगाउँ, त्यसैले गर्दा छिटो गर्नुपर्ने छ हो।
हामी चाहिँ गाइस यहाँ रुम लिएर फ्रेस हुने भनेर भनेको थिएँ कि यहाँ पानी ट्याङ्कीमा, तर यहाँ बुवाको साथी हुनुहुँदो रहेछ सोमबारे दाजु, मैले चाहिँ कहिले देखिनँ अब फर्स्टचोटि हो। र यहाँ हाम्रो बुवाको साथी उहाँहरूको सोमबारे दाजुको घरमा चाहिँ अब हामी चाहिँ फ्रेस भएर अनि चाहिँ जाने अजी घर। के भन्नु के आइपुग्यो हामी चाहिँ। यो चाहिँ हो पानी ट्याङ्की हो, काँक्रीभित्ता चाहिँ पुगेको छैन। यो चाहिँ पानी ट्याङ्की ठाउँ भन्ने ठाउँमा चाहिँ पुगिसकेको छु। र यहाँ चाहिँ होटलमा बस्दै भनेको थिएँ, तर यहाँ सोमबारे काका भनौँ न अब हाम्रो बुवाको चिनाजाना रहेछ साथी, सोमबारे काकाकोमा चाहिँ आएर चाहिँ हामी चाहिँ अब फ्रेस हुने भनेर हो। अँ मेरो हो त यो, खै मेरो चार्जर हो।
खेतीहरू उठाइसक्नुभयो?
खेती कहिले सकेको भाइ, खेती सकेर कता कता घुमाएको छ।
म त रेडी भइसकेँ, हाम्रो हिरोनी बहिनी रेडी हुँदैछ बिचरा। खै म चाहिँ रेडी भइसकेँ, देखा खै म देखाऊँ। आएर ड्रेस चेन्ज गरिसक्यो हो। यो चाहिँ हो पानी ट्याङ्कीको नजारा, हेर्नु होला हजुरहरूले हो। गाडीको एकदमै धेरै आवाजले गर्दाखेरि मेरो बोलेको चाहिँ सुनेको छैन होला है सायद। फ्रेस भइसक्यो हो। अब चाहिँ जाने फेरि काकाले कहाँ ब्रेकफास्ट बनाइराख्नु भएको छ अरे, ब्रेकफास्ट खानु अरे कि। अनि ब्रेकफास्ट खायो अरे चाहिँ फाइनली गाइस हामी चाहिँ जाने अजी घर हो। रुगा लागेको छ नाक साक पिल्सेर मेरो चाहिँ आउँछ अब।
अब चाहिँ हिँडेको हामीहरू ब्रेकफास्ट खानु भनेर काकाले उहाँ होटलमा बनाउनु दिइराख्नु भएको रहेछ। उहाँ चाहिँ हुन्छ काकी, सोमबारे काकाको वाइफ होइन, उहाँहरूको आफ्नै होटल रहेछ अनि आफै गर्नुहुँदो रहेछ, काकी र उहाँको बुहारी आफै दुईजनाले गर्नुहुँदो रहेछ होइन। र हामी चाहिँ ब्रेकफास्ट खानु भनेर आइसकेको छु। र मेरो श्रद्धालाई हेर्न सक्नुहुन्छ गाइस, बिचरा रातभरि जर्नी गरेर हो, नानीसँग चाहिँ प्रब्लमै हुँदो रहेछ जर्नी गर्नु चाहिँ, सानो नानीसँग चाहिँ होइन। त्यसपछि चाहिँ हाम्रो ब्रेकफास्ट पनि आइसक्यो र हामी चाहिँ खाइ पनि सक्यो होइन। नानी चाहिँ यहाँ खेलिराखेको थियो बिचरा, रातभरि हिँडेर माया लाग्दो हो हाम्रो नानी चाहिँ।
पल्टन हिँडे हाम्रो पल्टन। अब चाहिँ हिँडेको अजी घर काँक्रीभित्ता हो, छेउमै छ।
को काँक्रीभिट्टा अब तिमी कहाँ हिँडेको?
काक्री गएको हामी पनि
कहाँ हिँडेको?
काक्री।
अब चाहिँ अझै घर पुग्छ नि त हामीहरू। यो चाहिँ हो काँक्रीभिट्टा। हामी चाहिँ आइपुग्यो है काँक्रीभिट्टा, नेपाल बोर्डर हो। यहाँ चाहिँ भोटर आइडी चाहिँ कम्पलसरी चाहिन्छ भाइ?
हजुर, आउँदाखेरि भोटर आइडी कम्पलसरी चाहिन्छ।
ए, आधार कार्डले हुन्न नि?
आधार कार्डले बरु नहुँदा नि हुन्छ, यो भोटर कार्ड चाहिँ चाहिन्छ।
चाहिन्छ है।
बङ्गाली।
हेर्नु सक्नुहुन्छ गाइस, यो चाहिँ हो पानी ट्याङ्की, नेपाल बोर्डरमा छु हामीहरू चाहिँ हो। अहिले चाहिँ यहाँ पास चेक गरिरहेको छ भोटर आइडीहरू। र यहाँ चाहिँ टमटम, ए टमटम जता हेऱ्यो त्यतै टमटम मात्रै छ। हेर्नु सक्नुहुन्छ गाइस, पुरै टमटम हो। ए यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ गाइस, यहाँ लेडिजले पनि टमटम चलाउनुहुन्छ। आइज हो, यहाँ अझैकोमा म फर्किहाल्छु। आजी बाई। फाइनली हामी चाहिँ काँक्रीभिट्टा पुग्यो है हामीहरू चाहिँ हो।
आइनको जेल कुन जेल।
नानी चाहिँ मेरो नेपाल पुगेर कसो भइरहेछ तपाईँलाई?
फर्स्ट टाइम नेपाल पुग्यो, बहुत राम्रो लाग्दैछ।
दाजु तपाईँ फर्स्ट टाइम आउनु भएको
हो, नेपाल फर्स्ट टाइम आउनु,
नेपाल? कस्तो लाग्दैछ तपाईँलाई नेपालभित्र पसेर कस्तो लाग्दैछ?
बहुतै राम्रो लाग्दैछ, बहुत राम्रो लाग्दैछ नेपालको सडक।
अब हाम्रो बुधबा दाजुलाई चाहिँ यहीँबाट भाउजूले लानुपर्छ जस्तो छ है, इन्डियामा भेटेर भाउजू लिन आएको।
अनि भाउजू लिनु त आएको अनि
ल अब चाहिँ गएर दुई पुत्रै खोज्नुपर्छ होला है। फाइनली गाइस हामी चाहिँ काँक्रीभिट्टा आइपुग्यो है। ल वरुणको मुख चाहिँ ल।
पुलिसले राम्रो छ पुलिसले। ए म सकिनँ।
फाइनली गाइस हामी चाहिँ पुगिसकेको छु काँक्रीभिट्टा। हेर्नु सक्नुहुन्छ यो चाहिँ हो काँक्रीभिट्टा हो। हामी चाहिँ टमटममा आयो हामीहरू चाहिँ हो।
र गाइस हामी चाहिँ काँक्रीभिट्टामा आइसकेर सिधै फ्रुट्स लिने भनेर फ्रुट्स दोकानमा आइसकेको छु अजीको लागि हो। अजीले अब त्यस्तो कचर मचर के के खानुहुन्न, त्यही भएर फ्रुट्सहरू चाहिँ लैजाऊँ भनेर। र हामी चाहिँ आइसकेको छु फ्रुट्स किन्नु। र हामीले चाहिँ यहाँ क्यास पैसा बोकेको छु भनेर, नत्र भने हाम्रो मोबाइलबाट चाहिँ अनलाइन पेमेन्ट चाहिँ नहुँदो रहेछ, हामीलाई थाहा भएन हो।
जानु जानु पुरा एक एकजना।
र फाइनली गाइस हामी चाहिँ अजी भएको ठाउँमा आइसकेको छु र अजीलाई ढोक्यो। अजीदेखि आशीर्वाद लियो हामीले हो। हाम्रो अजी भनेको अब उहाँ मात्रै हुनुहुन्छ, हाम्रो अजा अजी सबै खसिसक्नुभयो। अनि त्यही भएर हामी चाहिँ आएको बेलामा चाहिँ एकछिन भए पनि अजीलाई भेटौँ भनेर हामी चाहिँ आएको सबैजना हो।
हुनुहुन्छ हाम्रो अजी, हाम्रो बुवाको चमा,
खोइ के हो त मभन्दा बुढी देखेँ त मैले त। लु
हाम्रो बुवाको आफ्नै चमा हुनुहुन्छ।
अब छोरीहरू त्यो त भक्तकै हुनुपर्ने
भेट्न आएको हो। हजुर सबै होस्टेलमा छ मेरो ठुलो छोरा र।
हो।
हजुर यो कान्छी छोरी, छोरा उता छ, बोलाउनु वरुणलाई।
छोरीको पनि कान्छी छोरी त्यत्रो आइया
छोरी भन छोरी।
होइन यो कान्छी छोरी।
कान्छी छोरी दिदीको छोरा।
हजुर
ए भगवान, ल सन्तान त साह्रै धेरै रहेछ है।
हजुर
म चाहिँ अलग्गै नेपालमा घुसी, म चाहिँ घुसिहालेँ, तँ चाहिँ पर सबै सन्तान बटालेछ।
अजीको बहिनी हुनुहुन्छ नि अजी। मेरो अजीको चाहिँ बहिनी नै अजी जस्तै छ, हेर्नु न फेसहरू पुरा अजी जस्तै छ। हाम्रो अजी त खस्नु भयो नि त, अनि हाम्रो एउटै अजी।
र गाइस उहाँ चाहिँ हुनुहुन्छ हाम्रो काकी, खुसकुमार काकाको काकी हो। र काकीले भन्दै हुनुहुन्थ्यो ज्वाइँको भिडियो चाहिँ हेरिरहेको थिएँ कि, तर थाहा चाहिँ थिएन कि आफ्नो मान्छे हो भनेर, किनभने चाहिँ हामी चाहिँ बिहा भएकोदेखि चाहिँ भेटघाट नै भएको थिएन, थुप्रै साल भयो नि त हामीले नभेटेर, त्यही भएर चाहिँ थाहा भएको थिएन। तर हामी पुग्दाखेरि चाहिँ कुरा गर्दाखेरि चाहिँ छोरी ज्वाइँ रहेछ भनेर थाहा भयो भन्दै हुनुहुन्थ्यो हो काकीले चाहिँ। र ज्वाइँको भिडियो चाहिँ एकदमै राम्रो लाग्छ, राम्रो बनाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो। र उहाँ अझै पनि कस्तो मन दुखाउनु भयो, हामी सबैजना भेट्नु जाँदा खुसी हुनुभयो, अझै पनि रोएर बिचरा हामीलाई सबैलाई रुवाइदिनु भयो हो अजीले चाहिँ।
आराम गर्नुहोस् ल, आउँछु फेरि म टाइम पाएको बेला आउँछु ल अझै। ल ल ल ल ल आउँछु ल अझै। बुवाको आमा त तपाईँ नै हुनुहुन्छ अझै। यो चाहिँ हाम्रो श्याम काकाको काकी हुनुहुन्छ हो। जाँदा त गर्दैन होला है काका?
मोबाइलमा ल्याएको छ होइन?
छ छ, भोटर आइडी छ।
त्यो के अरे भोटर आइडी, भोटर।
हजुर हजुर। ल जाउँ। ल हुन्छ काकी, पर्सि भेटौँ त्यसो भए, आउनुहोस् न ल, त्यहाँ भेटौँ। ल जान्छु। हस् हुन्छ, ऊ माथि पिहाल्यो नि। अजी रुएर त कस्तो मन दुख्यो म त, अजीले रुवाइदिनु भयो। हाम्रो अजी पनि उहाँ अजी मात्रै हुनुहुन्छ सबै अजी खसिसक्नु भयो, उहाँ अजी मात्रै हाम्रो अब एउटै अजी हुनुहुन्छ, त्यही भएर एकछिन भए पनि भेट्न आएको हामी चाहिँ हो। र अब चाहिँ अजीलाई भेटिसकेर हामी चाहिँ फर्केको जयगाउँ। ढाडीमा गाडी छ अरे कि, त्यसपछि चाहिँ गाडी छैन अरे जयगाउँको, त्यही भएर हामी चाहिँ अजीलाई भेटेर चिया सिया पिएर चाहिँ अनि फर्किहाल्ने भनेर हामी चाहिँ फर्किनु लागेको है जयगाउँ। अब चाहिँ हामी हिँडेको जयगाउँ हो। यहाँ त गरम रहेछ है अझै पनि यहाँमा। ऊ त्यहाँ रहेछ ऊ, सबै नेपाल घुम्दैछ हाम्रो पल्टनहरू हो सबै। म त पहिला नि आएको नि कतिचोटि, हाम्रो बहिनी हाम्रो बुधमा दाजुहरू चाहिँ फर्स्टचोटि अरे नेपालमा चाहिँ हो। खोइ आएको बेलामा यो नेपालको चिनो किनौँ भनेको हतार भइसक्यो, गाडी पनि हिँड्ने बेला भइसक्यो हो। नानीको लागि मात्रै के भेट्छ हेरौँ। छोरीको ट्रेडिसनल ड्रेस किन्यो हो हामीले चाहिँ। कस्तो हतार यहाँको चाहिँ पैसा साट्नु पर्ने रहेछ, अनलाइन पनि नहुँदो रहेछ नि त यहाँ चाहिँ। फेरि अनलाइन नहुनाले गर्दाखेरि केस पैसा पनि छैन हो, आइसी पैसा गाह्रै भयो हामीलाई चाहिँ यहाँमा चाहिँ सपिङ गर्नुलाई चाहिँ। ल जाउँ है, गाडी छुट्नु लाग्यो। ल अब चाहिँ हिँडेको जयगाउँ है, अर्को बसमा जान्छु। अहिले चाहिँ बससम्म चाहिँ यो टमटममा जानुपर्छ हामीलाई। नक्कलीलाई हेर गाडीमा हिँडेको छ। टमटममा आयो होइन, अनि अब चाहिँ यो टमटममा, यो चाहिँ यता नेपालसम्म मात्रै, नेपालदेखि उता चाहिँ अर्को टमटममा जानु पर्दो रहेछ। यहाँ चाहिँ यस्तो रहेछ हो टमटम, यहाँदेखि यता हो। ल अब चाहिँ हिँडेको जयगाउँ है, अर्को बसमा जान्छु। अहिले चाहिँ बससम्म चाहिँ यो टमटममा जानुपर्छ हामीलाई। ल वरुण आ। खै ल हामी चाहिँ हिँडेको अब जयगाउँ।
वाटरमेलन, पाइनएप्पल, तरबुज, अनारस। तरबुज, अनारस।
आजी खोइ आजी? हजुर काका उठ्नुहुन्छ।
आइपुग्यो हो जयगाउँ। रातिको 7 बजी जाउँ। उता अझै निकाल्नु पर्ने छ ट्रलीहरू। वरुण खै, ल निकाल्नुहोस् ट्रली। खै प्रकाश। आँटेर दुईटा टमटम अर्को गयो। यो हाम्रो टमटम हो। ल अब चाहिँ फाइनली काका घर पुग्नै पर्यो। यो चाहिँ बस स्टप है यो चाहिँ। बल्ल अब आइपुग्यो। 6 घन्टा ट्राफिकमा फस्यो नि त हामीहरू। ट्राफिकमा फस्नुले गर्दाखेरि चाहिँ 6 घन्टा। खानेकुरा के
किन?
ल हजुर। फाइनली गाइस हामी चाहिँ आइपुग्यो है बल्ल। अजा अजी भयो। हाम्रो अजा अजी, मेरो अजा हो, उहाँ चाहिँ अजी हुनुहुन्छ। अजाको हामी चाहिँ आउनु बित्तिकै यहाँ चिया पिउनु लागि कसलाई काकी? ए हुन्छ, अहिले खाना नै खाने नि त, यहाँ खाना त भइसक्नु आँट्यो। हजुर।
तपाईँको सुन्यो? अँ, त्यो हुन्छ, त्यस्तो हुन्छ।
बुवाको आमाको।
दादाको तपाईँको पनि सुनेको छ, बुवाको चाहिँ खुट्टा हो तिम्रो त। बुवाको खुट्टा जस्तै देखेको थिएँ, कसको खुट्टा?
हजुर।
हाम्रो बुवाको खुट्टा जस्तै देख्दैछ।
सेम अजाको खुट्टा नि। अनुहार पनि बुवाको जस्तै लाग्छ।
लु बस्नु न, खै कहाँ गए?
दाल आफै हालेर
कता? अब त खाँदैन होइन यस्तोहरू त।
ए, उसले खान्छ र त, ल्याइदेऊ न अर्को के अरे बुद्धिमा बुद्धिमा।
हामी चाहिँ डिनर खानु बसेको, आएर कपडा फेर्नु छैन, सिधै भोकले। काकीले बनाइराख्नु भएको रहेछ यहाँ खाना, सब्जी रेडी हो। सबै खाना खान थाल्यो हामीहरू चाहिँ। सबै आमा यता खान थाल्यो,